सच्चिदानन्द भगवानको। कुलमा एउटा मात्रै सन्तान राम्रो भइदियो भनेदेखि उसले सकल पितृहरूको उद्धार गर्छ। भक्त सज्जन, एउटा मात्रै सन्तान जब कुबुद्धि पर्दछ, कुपुत्र पर्दछ भनेदेखि उसले पितृहरूको अधोगति गराउँछ। एउटा हाँसको जोडी थियो भक्त सज्जन। हाँसको जोडी अत्यन्तै मिल्ने श्रीमान श्रीमती। अब भ्रमण गर्न जाउँ, कहीँ यो संसार के कस्तो रहेछ हेरौँ घुमौँ भनेर घुम्न गएका, जाँदा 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 साँझ पर्यो, बास बस्न पर्ने भयो। बास बस्ने बेलामा कसकहाँ बास बस्न परेछ त भन्दा कौवाका घरमा। हाँस सेतो, कौवा कालो। कौवाका घरमा बास बस्नु पर्ने भएछ। बास मागे, कौवाले बास दियो, बेलुका खानापिना गर्न पनि दियो, आनन्द शयन गरे। अब बिहान उठिसकेपछि, उज्यालो भइसकेपछि अब ती हाँसले भन्छन्, काग दाई तपाईँले हामीलाई बास दिनुभयो, अत्यन्तै गुण लगाउनु भयो, अब हामी जान्छौँ, बिदा दिनुहोस् भन्दा कागले के भन्छ, हाँस तिमी जाऊ ठिक छ, म तिमीलाई बिदा दिएँ, तर यिनी छन् नि कि यिनी तिम्रो श्रीमती भनिरहेका छौ आजसम्म, यी त अब त मेरी श्रीमती हुन्, यिनलाई छाडेर जाऊ पो भन्न थाल्यो है। राम्री देख्यो चटक्क छोड्न मन लागेन उसलाई। यिनी मेरी श्रीमती हुन्, अब तिमीले लान पाउँदैनौ भन्यो। पहिला त कागले सोच्यो, हाँसले सोच्यो, ठट्टा गरेको छ यसले, के भन्नुहुन्छ यस्तो। एकछिन भलाकुसारी भयो, तर पनि मानेन। अनुनय गर्यो, विनय गर्यो, अनेक बिन्ती गर्दा पनि त्यो कागले छोड्न मानेन, बाटो छेक्यो। त्यो हाँसकी पत्नीलाई कागले आफ्नै साथमा राख्ने चेष्टा गर्यो। अब हाँसले त न्याय खोज्नु पर्यो नि, कहाँ जाने, उजुर बाजुर गर्नु पर्यो। न्यायाधीश कहाँ गयो? न्यायाधीश कहाँ गएर सम्पूर्ण कुराहरू उजुर गरिसकेपछि न्यायाधीशले भने, तिम्रो मात्रै कुराले मैले निर्णय गर्नु मिल्दैन, मैले दुवै पक्षको कुरा सुन्नुपर्छ। ठिक छ, मैले उसलाई पनि बोलाउँछु। कागलाई पनि बोलायो। कागसित पनि कुराकानी गर्दै गर्दा कागले भन्यो न्यायाधीशलाई, न्यायाधीशजी म को हुँ तपाईँलाई थाहा छ भन्दा तिमी काग हौ। कागलाई के भनिन्छ थाहा छ भन्दा यमको दूत, पितृलोकको दूत मानिन्छ काग। त्यस कारणले हामीले तिहारमा कागलाई पूजा गर्छौँ नि त। अनि कागले भन्छ, म पितृलोकको म दूत हुँ, यमको दूत हुँ, मलाई कसका पितृहरू, कसका बाउबाजे जिजुबाजेहरू कति पुस्तासम्मका कहाँ कहाँ कुन कुन अवस्थामा छन् भन्ने कुरा मलाई थाहा हुन्छ, मैले देखाउन सक्छु। तिम्रा मातापिता कहाँ छन्, कुन अवस्थामा छन्, कुन जन्म कुन योनिमा गएर जन्मेका छन्, मैले त्यो देखाउन सक्छु। यदि तिमीले मेरो पक्षमा फैसला गरिदियौ भनेदेखि मैले तिम्रा मातापिताको गति देखाइदिन सक्छु भन्यो। अब न्यायाधीशले विचार गर्यो, त्यही अनुरूप फैसला गरिदियो। हिजोसम्म जे थियो जे थियो ती कुराहरूलाई छाडिदेऊ, आजबाट यिनी कागकी पत्नी हुन् भन्ने फैसला गरिदियो। अब हाँस पनि रोयो, हाँसकी पत्नी पनि रोइन्, अत्यन्तै विलाप गरेर रोइरहेका छन्। त्यही बखतमा अब त्यो न्यायाधीशले भन्छ कागलाई कि अब मैले तिम्रो शर्त पुरा गरिदिएँ, अब देखाउन त मेरा मातापिता कहाँ कुन अवस्थामा छन् भनेपछि ल आऊ मेरा साथमा, लिएर गयो। जाँदा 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 कहाँ लगेछ त भन्दा त्यो नगरपालिकाले सम्पूर्ण सम्पूर्ण फोहोर जति उठाएर लगेर फाल्ने ठाउँ बनाएको हुन्छ नि, त्यो ठाउँमा लिएर गएछ। अनि ती फोहोरै फोहोरका बीचमा लगेर धेरै जहाँ किराहरू सलसल सलसल चलिरहेका थिए त्यही बीचमा लगेर भनेछ, हो यहाँ बीचका यिनी दुईवटा किरा जो छन् तिम्रा बाबामा यिनै हुन्, तिमी जस्ता कुकर्मीका बाबामा कहाँ जान्छन् त? कागले भनिदियो। किन त भन्दा छोराले दुष्कर्म गर्यो, छोराले कुकर्म गर्यो, चोरी घुसखोरी भ्रष्टाचारी गर्यो, अनेक प्रकारको दुष्कर्म छोराले व्यभिचार गर्यो भनेदेखि तिनका पितृहरूलाई अप्ठ्यारो पर्दछ, अधोगतिमा जान्छन्। छोरो यदि सत्कर्मी भयो, छोरो यदि सद्धर्मी भयो भनेदेखि तिनका पितृहरू उत्तम उत्तम लोकमा जाँदछन्।